नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल मङ्सिर 21 गते हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि विभिन्न ठाउँमा मतदाता भेटघाट कार्यक्रममा व्यस्त हुनुहुन्छ। यही क्रममा वरिष्ठ नेता पौडेल गत मङ्सिर 5 गते ब्यास नगरपालिका वडा नम्बर 13 बेलबास स्थित चुनाव प्रचार प्रसार कार्यालयको उद्घाटन कार्यक्रममा पुग्नु भएको थियो। स्थानीयवासीहरू उहाँलाई आफ्नै घर दैलोमा देख्न पाउँदा निकै उत्साहित देखिन्थे।
जनतालाई पहिलो जीवनको सुरक्षा, त्यसपछि खाद्य सुरक्षा, त्यसपछि स्वास्थ्य सुरक्षा, त्यसपछि शैक्षिक सुरक्षा, त्यसपछि अरू वातावरणीय सुरक्षा, सबै सुरक्षा राज्यले दिनुपर्छ। त्यो राज्यको प्रतिनिधित्व गर्न तपाईहरुले हामीलाई पठाउनु भएको हुनाले यस्ता कुरामा हाम्रो ध्यान जानै पर्छ, गएको छ। त्यसो भएर सबै किसिमको सुरक्षा अब यहाँ हुन्छ। हामीले ठुल्ठुला काम गरेका छौँ, बिजुली आएको छ, सबै कुराहरू आएका छन्, सबै कुरा आउँछ। तपाईँ काम गर्न अगाडि बढ्नुहोस्, हर किसिमको सहयोग तपाईँहरूलाई मिल्छ, त्यसमा ढुक्क हुनुहोस्। अब बेलबासका साथीहरूसँग जहिले पनि हाम्रो त एकदम सबै किसिमको नाता छ, त्यसो भएर अब यहाँसित म ढुक्क छु।
सो कार्यक्रम पश्चात नेता पौडेल ब्यास नगरपालिका 14 मास्दीमा पुगेर मतदाताहरूसँग भेटघाट गर्नुभयो। त्यसपछि उहाँ बन्दिपुर गाउँपालिका 6 ग्याजाटारमा पुग्नुभयो। उहाँलाई स्थानीयवासीले भव्य स्वागत गरेका थिए। उक्त कार्यक्रममा नेता पौडेल मतदाताहरूसँग भेटघाट तथा छलफलमा व्यस्त हुनुभयो। स्थानीयवासीहरू उहाँलाई आफ्नै घर दैलोमा देख्न पाउँदा निकै उत्साहित देखिन्थे। सो कार्यक्रम पश्चात नेता पौडेल बन्दिपुर 6 सारङघाटमा आयोजित कार्यक्रममा सहभागी हुनुभयो। त्यहाँ पनि उहाँलाई स्थानीयवासीले भव्य रूपमा स्वागत गरे। सो कार्यक्रममा नेपाली काङ्ग्रेसका विभिन्न नेता कार्यकर्ताको समेत बाक्लो उपस्थिति थियो।
यो तनहुँको दुर्गम क्षेत्रमा नेपाली काङ्ग्रेसकै माध्यमबाट 46 सालमा बहुदल आएपछि अनि यहाँको विकासको रेखा कोर्न सुरुवात भएको छ र त्यसपछि हाम्रा पार्टीका आदरणीय नेताहरू यहाँबाट निर्वाचित भएर गएपछि बाटोघाटो, खानेपानी, स्कुल सबै कुराको विकासको सुरुवात रेखाङ्कन भएको छ। ले जहिले पनि राजनीतिक नेतृत्व गरेको छ यो मुलुकमा। जेठो पार्टी, सबभन्दा ठुलो पार्टी, विकासको ढोका खोल्ने पार्टी, अब यसलाई चाहिँ हामीले भोट दिएर जिताउनुपर्छ भनेर भन्छु।
म यहाँहरूलाई भन्छु, हाम्रो सौभाग्य हो, हामीले त्यस्तो व्यक्ति चुन्ने अवसर मौका पाएका छौँ जसले यो देशको आधुनिक इतिहास निर्माणमा, यो देशको इतिहास निर्माणमा अत्यन्त महत्त्वपूर्ण र गौरवशाली भूमिका निर्वाह गरेको छ।
आगामी जुन मङ्सिरको 21 गते हुन गइरहेको जुन प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा जसरी पनि तपाईहरुले आफ्नो आफ्नो ठाउँबाट नेपाली काङ्ग्रेसको जित गर्नको लागि रुखमा भोट दिएर बहुमतले जिताउँ।
सो कार्यक्रममा अरू पार्टी परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने व्यक्तिहरूलाई उहाँले सम्मान गर्नुभयो। उहाँले सो कार्यक्रममा नेपाली काङ्ग्रेसलाई विजयी गराउनको लागि मतदाताहरू समक्ष आह्वान गर्नुभयो।
यो देशका कम्युनिस्टहरू मुलुकमा समस्या जन्माउन सक्छन्, उत्पात र विटण्डा मचाउन सक्छन्, तर समस्याको समाधान दिन कहिल्यै पनि यिनीहरू सफल छैनन्। त्यसकारण समस्याको समाधान दिन नेपाली काङ्ग्रेस नै पर्छ। काङ्ग्रेसले नै हरेक समस्याको समाधान दिएको छ नेपालमा। काङ्ग्रेसले नै राणाशाहीको समाधान दियो, काङ्ग्रेसले नै पञ्चायत तानाशाहीको समाधान दियो, काङ्ग्रेसले नै राजाको प्रतिगमनको समाधान दियो, काङ्ग्रेसले नै माओवादीको हिंसा र आतङ्कको पनि समाधान दियो र काङ्ग्रेसले नै यो संविधानको समाधान पनि दियो। काङ्ग्रेसको नेतृत्वमा हामीले दियौँ शान्ति र संविधान। अब काङ्ग्रेसकै नेतृत्वमा हामी अगाडि बढाउँछौँ समृद्धिको अभियान, यो राष्ट्रको विकासको, जनताको उन्नतिको अभियान अब हामी अगाडि बढाउँदैछौँ र यो अभियानले सारा जनतालाई सम्पन्न गराउनेछ र स्वतन्त्र गराउनेछ, समान गराउनेछ, सम्मानित नागरिक बनाउनेछ।
सो कार्यक्रम पश्चात उहाँ लाग्नुभयो बन्दिपुर छकै धरमपानीमा मतदाता भेटघाटको लागि। त्यहाँ पनि उहाँलाई स्थानीयवासीले भव्य रूपमा स्वागत गरे।
काङ्ग्रेसलाई भोट दिनु रुखैमा माया जाल बुन्छु म। जिम जिम सानो नाजामको पारोली बुत्तुकै हुन्छु म।
उक्त कार्यक्रममा नेता पौडेल मतदाताहरूसँग भेटघाट तथा छलफलमा व्यस्त हुनुभयो।
यसमा शान्ति बनाएर अब विकास गर्न भनेर अब फेरि रामचन्द्र आयो। यही कुरा धनजित दाईलाई मैले भन्न चाहन्छु र सबै यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई मैले यही कुराहरू अहिले गर्दै अब यहाँ धेरै काम गर्नु छ, सबै कामको अहिले मैले बयान गर्न सक्दिनँ, तर मुख्य कुरा म के भन्छु भने अब छिटोभन्दा छिटो घुमाउनेमा पुल हाल्छु, यो बुद्ध सिंह मार्गलाई कालोपत्री बनाइहाल्छु, त्यसपछि यता माथितिर पनि कालोपत्री बाटो चढाइदिन्छु।
त्यसपछि उहाँ बन्दिपुर छकै विभिन्न स्थानहरूमा मतदाता भेटघाट गर्दै बन्दिपुर बजारमा गएर बास बस्नुभयो। यसरी उहाँको सो दिनको कार्यतालिका सम्पन्न भयो।
नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद। भोट रुखमा, भोट रुखमा, भोट रुखमा।
मेरो भोट यही काङ्ग्रेसलाई।